होइन, भारतले त भनिसक्यो, नवभारत टाइम्सको न्युज यतिखेर सामाजिक सञ्जालमा भाइरल छ नि, 90 करोड डलरमा चाहिँ यहाँ सत्ता उलटपुलट भयो।
मैले पढिसकेँ। 90 करोड डलर अहिले आएको होइन कि त्यो उसले चाहिँ ठिक छ।
युएस एड मार्फत लामो समयदेखि अमेरिकाले लगानी गरेको थियो, आज त्यही लगानीको प्रति फलस्वरूप चाहिँ यो सत्ता पलट भयो।
हो हो, त्यो त त्यो कुरो के हो भने 90 करोड डलर मतलब के हो भने आजभन्दा पहिलेदेखि।
अब यो सरकार अगाडि बढिरहँदाखेरि जुन किसिमले घटनाक्रम विकसित भए, अब के होला कसो होला सबैको चासोको विषय छ, चिन्ताको विषय छ। आज मन्त्री परिषद बैठक पनि प्रधानमन्त्री सुशीला कार्कीले डाकेको अवस्था छ। अब महावीर पुनलाई चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री दिने चर्चा पनि यतिखेर चलिरहेको छ। यो एक हप्ताको अवधि बितिसक्दाखेरि पनि यति बेला मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको अवस्था छैन। कसलाई मन्त्री बनाउने, कस्ता कस्ता व्यक्तिहरू मन्त्री को रूपमा चाहिँ अगाडि ल्याउने भनेर जेनजी युवाहरू जो छन् उनीहरू नै अलमलमा परेको यो स्थिति देखिन्छ।
सब।
यो यसले अब कस्तो प्रभाव पर्छ समग्र मुलुकमा? जसरी चाहिँ अब पुराना दल भनिन्छ अहिले काङ्ग्रेस एमाले माओवादीलाई पुराना दल नामकरण भइसकेको अवस्था छ। पुराना दलका नेताहरू पनि अगाडि आइरहँदाखेरि कतिपय नेताले आत्मालोचना गरेका छन्, सुध्रेर अगाडि बढ्ने भनिरहेको अवस्थामा चाहिँ कतिपयले चाहिँ पुराना नेताको विकल्प छैन। शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड र सभापति काङ्ग्रेस सभापति शेरबहादुर देउवाको विकल्प अब यो मुलुकमा अरूले दिन सक्दैन भनिरहेको अवस्था छ। यो बिचमा मुलुकमा गम्भीर अवस्था छ, एउटा सङ्कटको घडीमा भनेर तपाईँहरूले भनिरहनु भएको छ। कसरी अगाडि बढ्ने देखिन्छ अबको कोर्स छ?
अब एउटा हेर्नुहोस्, अहिले जुन अवस्था सिर्जना भयो एउटा अन्यल भयो, अन्यल के नराम्रो पनि होइन राम्रो पनि होइन, कसरी चाहिँ जाने भन्ने कुरा अन्यल छ। मतलब यसको मूल कुरो के हो भने यो जो परिवर्तन आयो त्यो परिवर्तनको बिना कार्यक्रमको परिवर्तन आयो, बिना योजनाको र बिना तपाईँको चाहिँ के भने अभिभावकको।
अभिभावक राष्ट्रपति हुनुहुन्न सर
यस्तो पनि राष्ट्रपति हुन्छन् नचाहिने कुरो।
रामचन्द्र पौडेलजी।
रामचन्द्र पौडेलले सब बिगारिरहेको छ अहिले। तपाईँको रामचन्द्र पौडेलजीले सपारेको भए बडो जुक्तिले मैले चाहिँ नि मतलब मन्त्री परिषद गठन गरेँ भनेर भन्नुहुन्छ, राष्ट्रपतिले जुक्ति लगाउने हो यो त्यसमा?
त्यो तपाईँले भने जस्तै कृष्ण सिटौलाले भन्नुभयो कि एउटा कार्यक्रममा उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ, अब एउटा संविधान बचायो भनेर चाहिँ परालको एउटा त्यान्द्रो मात्रै समातिरहनु भएको छ राष्ट्रपतिले भनेर भन्नुभयो, त्यस्तै हो?
संविधान नै बचेको छैन, उहाँले कहाँ बचाउन सक्नुभयो? संविधानलाई त बलात् चाहिँ मतलब के भने हानिदिइसक्नु, त्यसै छैन।
संविधान बचेको छैन 72 सालको नेपालको संविधान
उहाँले चाहिँ मतलब के भने बलात् चाहिँ त्यसमा चाहिँ मतलब के भने मिस्टेक गरिसक्नु भएको छ। त्यही भएर त रामचन्द्रजीको चाहिँ नि रामचन्द्रजीले प्रेस सल्लाहकार, कानुनी सल्लाहकार, परराष्ट्र सल्लाहकार, राजनीतिक सल्लाहकार भनेर 6-7 जना मान्छेलाई राज्यमन्त्री स्तरको तलब खान दिएर राखेको के काम, एउटा कुरा। दोस्रो, संविधानविदले ल्याएर चाहिँ 5 जना संविधानविदसँग चाहिँ कुरा 1-2 घन्टा कुरा गरिसकेपछि उहाँहरूले गरेको निर्णय किन नगरेको, उहाँले गरेको कुराहरू र आफ्नै चाहिँ अडानमा बसेर उहाँले मतलब के भने उसलाई के अरे मतलब सुशीला कार्कीजीलाई प्रधानमन्त्री बन्नबाट चाहिँ मतलब के भने उहाँलाई 2-3 घन्टा चाहिँ किन चाहिँ घर फर्काउन पर्ने अवस्था आयो। यो सबै कारणले गर्दा होचपोचमा के हो भने वास्तवमा गर्नुपर्ने कुरो गरिएन। त्यो जो कुरो मैले पहिले भनिसकेँ, घर हुनुपर्ने कुरा के थियो भने उहाँले सर्वप्रथम राष्ट्रपतिको हैसियतले आफूले राज्य सत्ताको सुप्रिम पावर लिनुपर्थ्यो, अभिभावकत्व। उहाँको जतिखेर मतलब के भने प्रधानमन्त्रीको चाहिँ राजीनामा दिइसकेपछि अटोमेटिक प्रधानमन्त्री काम चलाउ हुन्छ।
त्यो अभिभावकत्व त नेपाली सेनाले ग्रहण गर्यो नि तत्कालीन समयमा।
कहाँ हुन्छ, कहाँ त्यस्तो गर्न पाइन्छ? संविधान जिउँदो छ अनि के अरे मतलब के भनेदेखि नेपाली सेनाले अभिभावकत्व ग्रहण गरेर हुन्छ हो, त्यही नै मिस्टेक हो कि उहाँले
नेपाली सेनाको संयोजनमा जे भयो अगाडि बढ्यो नि त।
त्यो त्यो संविधान अनुकूल भएन भयो, जे भयो त्यो सानो
प्रत्यक्ष रूपमा भए नभए पनि अप्रत्यक्ष रूपमा भएको त त्यही हो नि, होइन सर?
होइन। एउटा कुरो, दोस्रो कुरा के होइन, पहिलो कुरा के भने हामीले अहिले मतलब के भने जनतालाई जानकारी दिनुपर्ने वा मतलब के भने जुन दर्शक छ उनलाई जानकारी दिनुपर्ने कुरा के हो भने सत्य कुरा के हो होइन।
हो।
उनलाई त मतलब के भनेदेखि प्रधानमन्त्रीले बदमासी गरेका थिए, शेरबहादुरजीले बदमासी गरेका थिए, माधव नेपाल र प्रचण्डजीले बदमासी गरेका थिए, उनीहरू हटे ठिक छ भनिदिन्छु नि म पनि, त्यस्तो किन भन्ने, त्यो भन्नु हुँदैन। अब बाहिरी खेलमेल भयो, भारतबाट मान्छेहरू आए, के के गरे, पैसा ल्याए गरे र यिनीहरू योजनाबद्ध रूपमा गरेको पनि भनिदिन सक्छु, त्यो पनि म भन्दिनँ अहिले।
होइन, भारतले त भनिसक्यो, नवभारत टाइम्सको न्युज यतिखेर सामाजिक सञ्जालमा भाइरल छ नि, 90 करोड डलरमा चाहिँ यहाँ सत्ता उलटपुलट भयो।
मैले पढिसकेँ। 90 करोड डलर अहिले आएको होइन कि त्यो उसले चाहिँ ठिक छ
युएस एड मार्फत लामो समयदेखि अमेरिकाले लगानी गरेको थियो, आज त्यही लगानीको प्रति फलस्वरूप चाहिँ यो सत्ता पलट भयो।
हो हो त्यो त त्यो कुरो के हो भने 90 करोड डलर मतलब के हो भने आजभन्दा पहिलेदेखि जहिलेदेखि युएसए खडा भयो नेपालमा, आजभन्दा 60 वर्ष अगाडि हेर्नुहोस्, 60-70 वर्ष अगाडि युएसए खडा भएपछि नेपालको र मतलब के भने उसको दौत्य सम्बन्ध, नेपालको र अमेरिकाको दौत्य सम्बन्ध कायम भएको अहिले 75-78 वर्ष भयो। हेर्नुहोस्, 78 वर्षको बिचमा पछि आएर युएसएड जोइन भयो। त्यो युएसएडले मतलब 90 करोड र त्योभन्दा बढी पनि खर्च गर्यो होला, तर त्यस्तो भन्न पाइन्न। तर यो स्पेसिफिक यो चाहिँ मतलब काण्डमा कति खर्च गर्यो त भन्ने कुरा कोहीसँग हिसाब छैन, कोहीसँग पनि हिसाब छैन।
एनजिओ आइएनजिओ मार्फत परिचालित भयो भनेपछि
एनजिओ आइएनजिओ मार्फत जो देशको लागि खतरा थियो। अब एनजिओ आइएनजिओ कसलाई कसलाई सञ्चालन गरेको छ भने यहाँका ठुला ठुला मिडियाहरूलाई, मिडियाकर्मीलाई, टेलिभिजनलाई, छापाहरूलाई, यहाँका चाहिँ पढे लेखेका मान्छेहरू, प्रोफेसर र डाक्टरहरू सबै त मतलब के भने अमेरिकन चाहिँ एडबाट चाहिँ चलिरहेका छन्।
सर त पत्रकार पनि हुनुहुन्छ होइन?
हो
अब अहिले पछिल्लो समय तपाईँले कतिको हेर्नुभयो, सोसियल मिडियामा पनि तपाईँका दिनौँ दसौँ भिडियोहरू आइरहेका हुन्छन्। अहिले पछिल्लो समय जस्तो नेपालमा सोसल मिडिया प्राय युट्युब, फेसबुक पेजहरू मार्फत चाहिँ शीर्ष नेता अथवा भनौँ पुराना दलका नेताहरूको चाहिँ विभिन्न किसिमका काण्डहरू अगाडि आइरहेका हुन्थे, भ्रष्टाचार सम्बन्धी काण्ड होस् अथवा चाहिँ व्यक्तिगत तवरमा पनि उत्रेको देखिन्थ्यो। अहिले मेन स्ट्रिम मिडिया जुन छन् नि तिनीहरू पनि नेताहरूमाथि खनिन थाले नि यो आन्दोलनपछि, त्यो तपाईँले हेक्का राख्नुभयो नि सर?
होइन होइन, तिनीहरू चाहिँ मतलब के भने चान्समा डान्स गर्न खोज्यो भने जस्तो समयअनुसार चल्न खोजेको, तर उनीहरूले त्यो सफ्टनेस आफ्नो त रहन्छ नि, सफ्ट कर्नर भन्छ नि। अब जस्तो काङ्ग्रेसिया मतलब के भने अथवा चाहिँ डेमोक्रेट छ भने डेमोक्रेटिक किसिमबाट सोध्छ, कम्युनिस्ट छ भने कम्युनिस्ट किसिमबाट सोध्छ, मधेसवादी छ भने मधेसवादी किसिमबाट सोध्छ। आफ्नो त्यो चाहिँ मतलब के भने लेखाइबाटै थाहा हुन्छ कि यो मान्छे यो पक्षको हो भनेर स्पष्ट देखिन्छ नि। अहिले खनिन त के भने ओह्रालो लागेको मृगलाई जसले पनि खेद्छ, किन नखोज्नु।
खेद्छ होइन?
अब
अहिले सबैभन्दा बढी खेदाइमा पर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो, पूर्व प्रधानमन्त्री शेरबहादुरजी।
रोटी र शेरबहादुरजी, शेरबहादुरजीको त हालत खराब गरिदियो पिट्दा पिट्दा हेर्नुहोस्।
गगन थापाले नुनचुक छर्के भनेर डाक्टर महतले भन्नुभयो, यस्तो बेलामा पनि अनि राजीनामा माग्ने हो त सभापतिजी के हो भनेर उहाँले प्रश्न उठाउनु।
अब त्यो त अब प्रकाश चन्द्रजी मतलब के महतजी चाहिँ नि अब देउवाको भन्दा आर्जुको चाहिँ नजिकको मान्छे। अब सबैलाई सबको थाहा छ नि कसको कहाँ सम्बन्ध छ भने कार्कीजी यो पहिले मोहनबहादुरजी हुन्थ्यो, मोहनबहादुरजी अहिले हुनुहुन्न, मोहनबहादुर बस्ने होइन। अब यहाँ त चलाएकै शेरबहादुरलाई चलाएकै चाहिँ नि आर्जुले हो, शेरबहादुर
अनि आर्जुलाई त अनि अमेरिकाको नजिकको मानिन्छ होइन?
पक्का हो नि।
अनि यो अमेरिकाले परिवर्तन गरेर आर्जुको हालत त्यसो बनायो होला त सर?
होइन होइन, यो त तपाईँको चाहिँ समष्टिमा जाँदाखेरि त्यो म त परेको मात्रै हो, यो होल चेन्ज गर्न जाँदाखेरि यसलाई गर यसलाई नगर भनेर भन्ने कुरा नि मबलाई चाहिँ अगाडि बढाइदियो, नेतृत्व छैन, अनि जसले जहाँ पाए त्यही चाहिँ ठोक्न थालिहाल्यो।
नेतृत्व छैन।